यस गाइस, ल है त म चाहिँ अब जाँदैछु चट्ट लाएर है त, टायर खोलेर अनि टायर बोकेको छु अनि नेपालको झन्डा त्यहाँ परसम्म जान्छु है। ल ठिक छ नि, ल त्यसो गाइस ल है त गाइस फेरि हाम्रो स्टार्ट भइसकेको छ यो। अनि आज खुसीको खबर छ क्या, चट्ट लाएर मसँग चाहिँ दिपेन आएको छ गाइस। ल हेलो भन्दै दिपेन। यस त्यो गाइस यस्तो खुसी लागिरहेछ आज दिपेन आइरहेछ त्यो।
When they hear that the thing goes bang, bang, do my ones I do with gang. Jump out cars or jump out vans. They run when they hear that the thing goes bang. Bang, do my ones I do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु गाइस। चट लाएर आजको भिडियो चाहिँ जे होस् यतैतिर हुन्छ होला है। म चाहिँ आज के भन्न आएको छु भन्दाखेरि म चाहिँ भोलि नै जान लागेको छु अब है। पोखरा जान्छु अनि पोखरा सायद पोखरादेखि जान्छु होला, पोखरा बस्छु होला सायद है। जे होस् त्यही नै हो गाइस, खुसी लागिरहेछ। पोखरा जान्छु अनि पोखरा गएर सायद कसलाई हुन्छ अब भेट्ने, अब त्यहीँबाट हुन्छ प्लानहरू। कहिले धरान पनि जाउँ जस्तो लागिरहेछ है, कहिले अब त्यतैतिर भनौँ न त्यतैतिर जस पोखरातिर पनि बस्छु जस्तो लागिरहेछ, फेरि कतै काठमाडौँ पनि जाउँ जस्तो लागिरहेछ। तर एक यिन तिनवटा ठाउँमध्ये चाहिँ एक ठाउँ जान्छु। अनि आज खुसीको खबर छ क्या, चट्ट लाएर मसँग चाहिँ दिपेन आएको छ गाइस। ल हेलो भन्दै दिपेन। यस त्यो गाइस यस्तो खुसी लागिरहेछ आज दिपेन आइरहेछ। त्यो ऊ अब हल्का जोस् एक दुई वर्ष पछाडि आउँछ ऊ साइक्लिङमा, जोस् अहिले ऊ आफ्नो काममा छ। त्यो गाइस चट्ट लाएर हेर्न सक्नुहुन्छ दिपेन पनि चट्ट गाइस हो। केटासँग आइफोन छ, आइफोन दिपेनको आइफोन छ क्या, खै कहाँ छ ल म हेर्न सक्नुहुन्छ गाइस दिपेनको आइफोन यो यस्तो छ है गाइस, हेर्नु न त्यसको आइफोन चाहिँ यही हो। आइफोन किनिसकेको छ केटाले आजकल चाहिँ। त्यही हो गाइस, म चाहिँ हल्का हल्का स्ट्यान्ड गर्छु अनि त्यही हो भोलि चाहिँ हिँड्छु होला यहाँदेखि। जे होस् यहाँदेखि म रुकुम खलङ्गा साइक्लिङमा जान्छु अनि त्यहाँदेखि फेरि अब कस्तो हुन्छ कन्डिसन अनुसार, मौसम कस्तो हुन्छ त्यही अनुसारको चाहिँ म चल्नुपर्ने हुन्छ गाइस। रुकुम खलङ्गा दोस्तलाई फोन गरिसकेको छु मैले चाहिँ, अस्ति बसेको थिएँ नि त रुकुम खलङ्गा गएको दोस्त, उहाँ दोस्तलाई चाहिँ फोन गरेको छु। अनि जस आइजाउ नि त आइजाउ भन्नुभएको छ। त्यो चट्ट खुसी लागिरहेको छ है गाइस, यस्तो खुसी लागिरहेको छ होइन, यस्तो खुसी लागिरहेको छ। जस त्यो अब भेट्नुपर्छ युट्युबरलाई अलिअलि सपोर्ट है। मैले यत्तिको मिहिनेत गरिरहेको छु, उहाँहरूले सपोर्ट गरिदिनु भयो भने धेरै धेरै ठुलो हेल्प हुन्छ उहाँहरूलाई चाहिँ। जे होस् भनौँ न, जे होस् यति ठुलो हेल्प हुनेछ कि मलाई यस्तो खुसी लाग्नेछ। त्यो गाइज होस् मजाले है अटो आइरह हेर्न सक्नुहुन्छ साइकल। अनि ब्रेक पनि कति लागिरहेको छैन कि आज, टायरहरू पनि बिग्रिरहेछ लास्टै। जे होस् आज बनाउँछु होला, आज बनाएर सब रेडी गर्छु अनि त्यही हो चट्ट लगाएर जानुपर्छ गाइस। कति यतै नु भिडियो बनाउने होइन, बाहिर पोखरातिर पनि बस्छु होला जस्तो लागिरह। अब के कस्तो हुन्छ है त्यही अनुसार चल्यो हामी चाहिँ चट्ट लगाएर। त्यो एकदम खुसी लागिरहेछ। अनि म चाहिँ हिजो अस्ति चाहिँ अलिकति कन्फिडेन्ट नै आएको थिइनँ बोल्ने, यस्तो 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 क्यामेरातिर हल्लिरहेको थिएँ। जस आज चाहिँ म चट्ट लगाएर फेस टु फेस कुरा गरिरहेको छु गाइस। त्यही हो अब सिधै स्ट्यान्ड गर्न लागौँ अहिले त, अनि के कस्तो हुन्छ है त, ल स्ट्यान्ड गरौँ अनि त्यस पछाडि भेटौँला है त। यस गाइस ल है त म चाहिँ अब जाँदैछु चट्ट लाएर है त, टायर खोलेर अनि टायर बोकेको छु अनि नेपालको झन्डा त्यहाँ परसम्म जान्छु है। सो अनि हामीसँग चाहिँ अर्को साइकल छैन क्या, त्यही भएर चाहिँ अलिकति गाह्रो हुने जस्तो छ स्थिति। त्यही भएर चाहिँ अनि दिपेनले चाहिँ उ गरेर जान्छ क्या, यस्तो चट्ट समात्छ अनि यस्तो यसरी डुकुर्छ अगाडिबाट, म चाहिँ पछाडिबाट हुइली हान्दै हान्छु अनि टायर बोकेको छु। अनि हाम्रो नेपालको झन्डा चट्ट लाएर त्यही हो। ल है त गाइस इन्जोय गर्नुपर्छ चट्ट लाएर। आज हल्का हल्का गराउनु पर्नेछ, यो टायर पनि गराउनु पर्नेछ। अनि त्यही हो ल अब सिधै भेटौँ त है त राइडमा। या।
है त गाइस, फेरि हाम्रो स्टार्ट भइसकेको छ यो। सही हो, सही हो, सही हो गाइस। ल यो हो, यसरी जाने हो नि त। यस। ल ठिक छ नि। ल त्यो सो गाइस, मसँग चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ। ल हेलो भनिदिनु त।
हेलो।
ल चोटो लगाएर यसरी हेलो भनिदिनु।
हेलो।
ल सो त्यो गाइस, मलाई सब्सक्राइब गर्नुभएछ, खुसी लाग्यो, भेटिनु भयो जे होस्। ल साझ भिडियोमा आउने। ल ल ठिक छ। अहिले कहाँ जान लाग्नुभयो?
यता कालीमाटी।
कालीमाटी? ए किन, के काम छ?
बिहेमा।
ए बिहेमा? ए ल ठिक छ। सो त्यो गाइस, जे होस् भेटियो, खुसी लागिरहेछ। अनि जे होस् चट्ट लगाएर यस्तो भेट्नु पऱ्यो सबैजनाले, जे होस् खुसी लागिरह, जे होस् माया देखाउनु होला हजुरहरू सबैजनाले। म चाहिँ भोलि नै जान्छु कि यहाँदेखि, अब भोलि हिँड्छु। सो त्यही हो गाइस। ल अब एकछिनमा टायर मिलाऊँ अनि त्यसपछि भेटौँ है त। यस ल त गाइस, म त अहिले सामान बोकिरहेको छु। अनि म चाहिँ अहिले जान लाग्छु कि परतिर कोठातिर अब होइन। दिपेन चाहिँ अहिले परतिर ऊ ल्याउन गएको छ कि, मेरो झोला ल्याउन गएको छ त्यहाँ ब्यागहरू। त्यही हो। ल अब चाहिँ जानुपर्छ बिस्तारै है, बिस्तारै जान लाग्छु अहिले चाहिँ जे होस् अब घरतिर। अनि अब त्यही हो, चट्ट लगाएर अब भोलि हिँड्छु होला यहाँदेखि। हेर्न सक्नुहुन्छ तलतिर यस्तो मजाले क्या दामी भ्यू छ क्या त्यतातिर, हेर्नु न। ओहो हो हो, हेत्तेरिका, चट्ट लगाएर म चाहिँ यहाँ अगाडि स्ट्यान्ड गरेको। अनि त्यही नै हो गाइस, मैले चाहिँ स्ट्यान्ड बिर्सेँ कि जस्तो लागिरहेको थियो, जस बिर्सेको रहन्छ ठिक छ। मैले यत्रो सामान समाइरहेको छु कि अहिले, हेर्नु न है। त्यही हो, चट्ट लगाएर जानुपर्छ। जे होस् आज भोलि हिँड्छु यहाँदेखि, अनि भोलि हिँडेर चाहिँ चट्ट लगाएर त्यही नै हो, मजाले है जानुपर्छ। अरू त के हुनु र, यस्तै छ। त्यही हो गाइस। ल बिस्तारै जाउँ होइन। हेर्न सक्नुहुन्छ यो ओह्रालोलाई चाहिँ बादी ओह्रालो भन्छ कि, यहाँनिरको ओह्रालोलाई है। त्यही हो, आइसक्यो दिपेन छ, रहन्छ। पसल बन्द छ क्या आज, त्यो उ गर्ने होला। अनि त्यही भएर चाहिँ जे होस् बन्द रहेछ अहिले, त्यही भएर अहिले उ गरिरहेछ क्या, एक केही नल्याएरै आइरहेछ। ल ल जा जा, त अगाडि गएर कोठा राख्दै गरेछ है। ल सो त्यही नै हो गाइस। ल जम्मै दिपेनलाई पठाइदिइसकेको छु, त्यहाँ जाँदैछ कि। हाइट दिपेन उतातिर जाँदैछ। त्यही नै हो, मजाले के कस्तो हुन्छ बाहिरतिर है। जे होस् के कहिले पनि ऊ छैन कि, थाहा छैन कि मलाई, केही पनि थाहा छैन, कहिले पनि डुल्दै डुलेको छैन क्या बाहिरतिर होइन। के कस्तो हुन्छ, जस्तो भए पनि जानुपर्छ है, जस्तो सुकै दुःख भए पनि जे होस् जानुपर्छ गाइस। त्यही नै हो, म चाहिँ त्यही भन्छु। कस्तो यो निकै भएको छैन यो खुट्टाहरू, ब्यान्डेज बाँधेको थिएँ, ब्यान्डेज पनि झरिसक्यो अहिले त। अब बाँधेर हिँड्छु होला भोलितिर, के कस्तो हुन्छ। म भोलि यहाँदेखि गएर रुकुम खलङ्गा बस्छु, अनि रुकुम खलङ्गा बसेर चाहिँ भोलि रुकुम खलङ्गा पुग्छु। रुकुम खलङ्गा पुगेर दोस्तको कोठामा के। अनि पर्सि चाहिँ हिँड्छु होला त्यहाँदेखि फेरि के कस्तो हुन्छ है त, चट्ट लाएर त्यो आएको छु मजाले। यस्तै हो, जस रमाइलो हुनु पऱ्यो भन्छु है। जे होस् डह्रो दुःख भयो नि जानुपर्छ, भेट्नुपर्छ है, सबैलाई भेट्नुपर्छ। त्यही हो। सरी गाइज, लास्टै यो ऊ आइरहेको के गाडीको यताउता गडाङ गुडुङ है। त्यही नै मजाले जानुपर्छ। यस्तो दुखिरहेको खुट्टो केही चलाउनै सकिरहेको छैन के, कसरी जाने हो भनेर मलाई त्यो चिन्ता छ, कसरी कस्तो हुन्छ यो मौसम अनुसार है, के हुन्छ कस्तो हुन्छ, परिस्थितिले कस्तो साथ दिन्छ, के हुन्छ केही नि थाहा छैन गाइज। सो त्यही नै हो गाइज, आजको भिडियो यति नै। अब भोलिको भ्लगमा भेटौँला है त, रुकुम खलङ्गा जान लागेकोमा है। सो त्यही हो, ल